नमस्कार, कोनिचिवा। आज हामी लेसन 8 को भोकाबुलरी पढ्नेछौँ। हान्सामु, हान्सामु भनेको ह्यान्डसम, ह्यान्डसमलाई चाहिँ हान्सामु भनिन्छ। अर्को छ किरै, किरै भनेको राम्रो, राम्रोलाई चाहिँ किरै भनिन्छ। अर्को छ सिजुका, सिजुका भनेको शान्त, शान्तलाई चाहिँ सिजुका भनिन्छ। अर्को छ निगियाका, निगियाका भनेको भिडभाड अथवा चहलपहल, भिडभाड अथवा चहलपहल भन्दाखेरि चाहिँ निगियाका भनिन्छ। अर्को छ युमै, युमै भनेको लोकप्रिय अथवा प्रसिद्ध, प्रसिद्ध भन्दा चाहिँ युमै भनिन्छ। अर्को छ सिन्सेचु, सिन्सेचु भनेको दयालु, दयालुलाई चाहिँ सिन्सेचु भनिन्छ। अर्को छ गेन्की, गेन्की भनेको सन्चै अथवा हेल्दी, सन्चै हुनुहुन्छ अथवा सन्चै भन्दा गेन्की भनिन्छ। अर्को छ हिमा, हिमा भनेको फुर्सद, फुर्सदलाई चाहिँ हिमा भनिन्छ। अर्को छ बेन्ड्री, बेन्ड्री भनेको सुविधा, सुविधालाई चाहिँ बेन्ड्री भनिन्छ। अर्को छ सुतेकी, सुतेकी भनेको राम्रो, राम्रोलाई सुतेकी भनिन्छ। अर्को छ ओकी, ओकी भनेको ठुलो, ठुलोलाई ओकी भनिन्छ। अर्को छ चिस्साई, चिस्साई भनेको सानो, सानोलाई चाहिँ चिस्साई भनिन्छ। अर्को छ आतारासी, आतारासी भनेको नयाँ, नयाँलाई चाहिँ आतारासी भनिन्छ। अर्को छ फुरुई, फुरुई भनेको पुरानो, पुरानोलाई चाहिँ फुरुई भनिन्छ। अर्को छ ई अथवा योई, ई अथवा योई भनेको राम्रो, राम्रोलाई चाहिँ ई अथवा योई भनिन्छ। अर्को छ वारुई, वारुई भनेको नराम्रो अथवा ब्याड, नराम्रोलाई चाहिँ वारुई भनिन्छ। अर्को छ आचुई, आचुई भनेको तातो, तातोलाई चाहिँ आचुई भनिन्छ। अर्को छ सामुई, सामुई भनेको चिसो अथवा जाडो, जाडो हुनुलाई चाहिँ सामुई भनिन्छ। अर्को छ चुमेताई, चुमेताई भनेको पनि चिसो, यो चाहिँ वस्तुहरू चिसोलाई चुमेताई भनिन्छ भने सामुई भनेको चाहिँ मौसम चिसो हुनुलाई सामुई भनिन्छ। अर्को छ मुजुकासी, मुजुकासी भनेको गाह्रो, गाह्रोलाई चाहिँ मुजुकासी भनिन्छ। अर्को छ यासाई, यासाई भनेको सजिलो, सजिलो भन्नुपर्दा चाहिँ यासाई भनिन्छ। ताकाई, ताकाई भनेको महँगो, महँगो भन्नुपर्दा ताकाई भनिन्छ। ताकाई अग्लो पनि हुन्छ, अग्लो भन्दा ताकाई पनि भनिन्छ। अर्को छ यासुई, यासुई भनेको सस्तो, सस्तोलाई चाहिँ यासुई भनिन्छ। अर्को छ हिकुई, हिकुई भनेको होचो, होचोलाई चाहिँ हिकुई भनिन्छ। अर्को छ ओमोसिरोई, ओमोसिरोई भनेको चाखलाग्दो अथवा इन्ट्रेस्टिङ, चाखलाग्दो भन्दा चाहिँ ओमोसिरोई भनिन्छ। अर्को छ ओइसी, ओइसी भनेको स्वादिलो अथवा मिठो, स्वादिलो भन्दा चाहिँ ओइसी भनिन्छ। अर्को छ इसोगासी, इसोगासी भनेको व्यस्त, बिजी, व्यस्त हुनुलाई चाहिँ इसोगासी भनिन्छ। अर्को छ तानोसी, तानोसी भनेको रमाइलो, रमाइलोलाई चाहिँ तानोसी भनिन्छ। अर्को छ सिरोई, सिरोई भनेको सेतो, सेतोलाई चाहिँ सिरोई भनिन्छ। अर्को छ कुरोई, कुरोई भनेको कालो, कालोलाई चाहिँ कुरोई भनिन्छ। अर्को छ आकाई, आकाई भनेको रातो, रातोलाई चाहिँ आकाई भनिन्छ। अर्को छ आओई, आओई भनेको निलो, निलोलाई चाहिँ आओई भनिन्छ। अर्को छ साकुरा, साकुरा भनेको फुल, यो चाहिँ जापानको प्रसिद्ध फुल हो। यामा, यामा भनेको पहाड, पहाडलाई यामा भनिन्छ। अर्को छ माची, माची भनेको सहर, सहरलाई चाहिँ माची भनिन्छ। अर्को छ ताबेमोनो, ताबेमोनो भनेको खानेकुरा, खानेकुराहरूलाई चाहिँ ताबेमोनो भनिन्छ। अर्को छ रेउ, रेउ भनेको होस्टेल, होस्टेललाई चाहिँ रेउ भनिन्छ। अर्को छ कुरुमा, कुरुमा भनेको गाडी, गाडीहरूलाई चाहिँ कुरुमा भनिन्छ। अर्को छ बेन्क्यौ, बेन्क्यौ भनेको पढ्नु, पढ्नुलाई चाहिँ बेन्क्यो भनिन्छ। अर्को छ तोकोरो। तोकोरो भनेको ठाउँ, ठाउँलाई चाहिँ तोकोरो भनिन्छ। अर्को छ सैगाछु। सैगाछु भनेको जीवन अथवा लाइफ, जीवनलाई चाहिँ सैगाछु भनिन्छ। अर्को छ दौ। दौ भनेको कस्तो, कस्तो भन्नुपर्दा चाहिँ दौ भनिन्छ। अर्को छ दोन्ना। दोन्ना भनेको कस्तो खालको अथवा कस्तो प्रकारको, कस्तो खालको हो भन्दाखेरि दोन्ना भनिन्छ। अर्को छ दोरे। दोरे भनेको चाहिँ कुन, कुन भन्नुपर्दा दोरे भनिन्छ। अर्को छ तोतेमो। तोतेमो भनेको धेरै, धेरै भन्नुपर्दा तोतेमो भनिन्छ। अर्को छ आमारी। आमारी भनेको त्यस्तो होइन अथवा not so, त्यस्तो होइन भन्दा आमारी भनिन्छ। अर्को छ गा। गा भनेको तर, तर भन्नुपर्दा गाको प्रयोग हुन्छ। अर्को छ सोसिते। सोसिते भनेको त्यसपछि, त्यसपछि भन्नुपर्दा सोसिते भनिन्छ। अर्को छ ओसिगोतो। ओसिगोतो भनेको काम अथवा बिजनेस। सिगोतो भनेको नि काम, अगाडि ओ लाउँदाखेरि चाहिँ अलिकति पोलाइटली हो। ओसिगोतो भनेको काम। अर्को छ ओगेन्की देशका। ओगेन्की देशका भनेको सन्चै हुनुहुन्छ। प्रश्न सोद्धाखेरि सन्चै हुन्छ भन्दा ओगेन्की देशका भनिन्छ। अर्को छ सौ देश्ने। सौ देश्ने भनेको ए त्यस्तो पो हो, ए त्यस्तो पो हो भन्दा सौ देश्ने भनिन्छ। अर्को छ मौ इप्पा इखागा देशका। मौ इप्पा इखागा देशका भनेको अझै पिउनुहुन्छ, अझै पिउनुहुन्छ भन्दा मौ इप्पा इखागा देशका भनिन्छ। अर्को छ इए केक्को देश। अह पुग्यो, मलाई पुग्यो भन्दाखेरि इए केक्को देश भनिन्छ। अर्को छ निहोन नो सैगाचुनी नारेमासिताका। निहोन नो सैगाचुनी नारेमासिताका भनेको जापानको जीवनशैलीमा बानी हुनुभयो भनेको निहोन नो सैगाचुनी नारेमासिताका। अर्को छ माता इरात्साते कुदासाई। माता इरात्साते कुदासाई भनेको फेरि आउनुहोला अथवा फेरि फेरि आउनुहोला भनेको हो माता इरात्साते कुदासाई। अर्को छ सोरो सोरो सिचुरेसिमास। सोरो सोरो सिचुरेसिमास भनेको अब बिदा हौँ अथवा अब छुट्टिम, अब छुट्टिम है त भन्दा सोरो सोरो सिचुरेसिमास भनिन्छ। अर्को छ बिवाको। बिवाको भनेको लेक बिवा, यो चाहिँ जापानको सबभन्दा ठुलो लेक हो। अर्को छ फुजीसान। फुजीसान भनेको चाहिँ माउन्ट फुजी, यो चाहिँ जापानको सबभन्दा अग्लो पहाड हो, माउन्ट फुजी। अर्को छ स्यानहाई। स्यानहाई भनेको साङ्घाई, यो चाहिँ सहरको नाम हो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।